पनि धेरै खानुहुन्न, एक दुईटा मात्रै खानुहुन्छ।
तुथु धेरै नखानु होला दर्शन बाघहरू। तुथुले अनि क्यान्सरहरू निको गर्छ, धेरै खाएपछि निको हुन्न। अनि धेरै खानुहुन्न, एक दुईटा फलहरू चाख्नुपर्छ। अनि यस्तै खाँदै खाँदै गर्नुपर्छ। आलु पनि धेरै खानुहुन्न, ज्वरो आउँछ, व्यथा लाग्छ। अनि यस्तै अनारहरू खानुपर्छ, फ्रुट हुन्छ, तिनी फ्रुटहरू खानुपर्छ। बजारका चिज खानुहुन्न, बेलायती खानुहुन्छ। बेलायती खाएपछि ग्यास्ट्रिक निको हुन्छ, बेलायतीका पात खाएपछि ग्यास्ट्रिकको निको हुन्छ। अनि यस्तै खानु होला। सुन्तला खाएपछि इम्युनिटी लिन्छ, सुन्तलाका बोक्रा खाएपछि काँसो निको हुन्छ, अलिअलि घाँटी दुख्ने हुन्छ। अनि यस्तै खानुपर्छ। अनि केराले निको गर्छ अलिअलि, त्यो पखाला लाग्यो काँचो केराले निको गर्छ। दर्शन बाघहरू खानु। तजी मासुमा हाल्नुपर्छ, नतरी धेरै तेल हाल्नुहुन्न मासुमा, नतरी ग्यास्ट्रिक हुन्छ।
दाइ यस्तो भन्छ, दाइ दाइ यस्तो भन्छ।
ग्यास्ट्रिक भइहाल्यो भने खानु होला बेलायतीका पातहरू।
अब
अनि
तजी चियामा हाल्नुपर्छ धेरै
तजी चियामा हाल्नुपर्छ, चिनी धेरै नहाल्नु होला। अनि चिनीले धेरै हालेपछि सुगर बनाउँछ। गुड धेरै नखानु होला, काँसो लाग्छ। अनि गुड चियामा हाली खानुपर्छ, अलि पकाइन। अनि दोकानका बदाम खानुपर्छ, काजु खानुपर्छ, अनि मोटिने हुन्छ। हामी बजारका नखाइन, घरमै उब्जाइन खान्छौँ। अनि केही केही रुपियाँहरूले तिनी बदामहरूका बिउ किनी रोप्छौँ। अनि फलेपछि यहीँ घरका स्वास्थ्य निको खान्छौँ। अनि बजारका नखानु होला, अनि त्यो स्वास्थ्यलाई नराम्रो बनाउँछ। दर्शन बाघहरू अचार खान्छौँ। अनि त्यो केराको अचार खान्छौँ, गिट्ठाको अचार खान्छौँ, नुन कुटी खान्छौँ, अनि भाँगोको नुन खान्छौँ। हामी बजारका कहिल्यै खान्नौँ ललिपप, चाउचाउ, बिस्कुटहरू। अनि फुपूले ल्याएपछि फुपूलाई फर्काइदिन्छौँ, दिएपछि कुकुरलाई दिइहाल्छौँ बिस्कुट। अनि दिनुहोला कोही भएपछि किन्नु होला। दर्शन बाघहरू। यस ठुलो बाको घर, दिपक दाईको घर माथि छ, अनि हाम्रो घर यहाँ तल छ। अनि खलङ्गा बस्नुहुन्छ दिपक दाई, ठुलो बाहरू, अनि माइली फुपूहरू खलङ्गा बस्नुहुन्छ, अनि ठुली फुपू पनि खलङ्गा बस्नुहुन्छ। अनि दसैँ तिहार मान्न आउनुहुन्छ। अनि यस्तै जङ्कफुड नखाइन घरका स्वास्थ्यहरू खानुहुन्छ।
दाइ यस्तो भन्छ, दाइ यस्तो भन्, नुनियालो बिस्कुट मात्रै खान्छौँ हामीहरू।
अनि नुनियालो बिस्कुट खाएपछि अलिकति भुँडी दुख्ने, अलिकति पखाला लाग्ने निको हुन्छ दर्शनहरू। अनि तिमिला नै तिमिला खानुपर्छ, अनि खन्ने खानुपर्छ। खन्ने र तिमिला पखालेर खानुपर्छ, नतरी झारा पखाला लाग्छ, धेरै नखानु होला। अनि झारा पखाला लागेपछि निको गर्ने केरा नपाकिया खानुपर्छ, अनि निको हुन्छ। अलि
मिठो नभएपछि अस्पताल नजानु होला, खानु
मिठो नभएपछि दर्शकहरू अस्पताल नजानु होला, खानु होला। घाँटी लागेपछि अलिकति पानी खानु होला, नतरी घाँटी लाग्छ। दर्शन बाघहरू।
खान्छौ।
हामी जुगे पानी, मूलको पानी खान्छौँ, नतरी उमालेर खानु होला। सलले छान्नु होला पानी, नतरी फिल्टर छ भने फिल्टरमा हालिन छानी खानु होला। अनि के छैन भने फिल्टर सलले छानी खानु होला, नतरी फोहोर हुन्छ, भुँडी दुख्छ। अनि हामी मूलको पानी खान्छौँ, अनि मूलमा माटो आउँछ अलिअलि, त्यही भएन यस्तै गर्दै खानु होला दर्शन बाघहरू। जहिले माझी खानु होला, नतरी फोहोर हुन्छ, भुँडी दुख्छ, यस्तै खानु होला। दाँत माझ्नु होला सधैँ, कपाल ठुलो आयो भने कपाल काट्नु होला, नतरी जौरा पर्छन्। अनि लुगा फोहोर नलाउनु होला, लुगा धुनु होला, चप्पल धुनु होला, अनि दिनकै नुहाउनु होला शनिबार शनिबार, नतरी मैलले त्यो हुन्छ, चिलाउँछ।
चिलाउ बिरामी हुनुहुन्छ।
अनि माटोमा नखेल्नु होला, धुलो लाग्छ अनि चिलाउँछ, मैलो पर्छ। अनि डेली ननुहाउनु होला, अनि बिरामी हुने हुन्छ। अनि बजारका चिज नखानु होला, सधैँ विद्यालय जानुपर्छ, होमवर्क सबारै गर्नुपर्छ, अनि यहाँ गइन पढ्नुपर्छ विद्यालय।
गर्नुपर्छ।
अनि नतरी भविष्यमा ठुलो मान्छे बन्ने जान्दिन्न, अनि थाहै जागिरी निकाल्ने पनि हुन्न। अनि यस्तै पढ्नु होला।
घरमा आउन बित्तिकै पढ्नु होला, नखेल्नु होला, विदेश फेरि न।
तिमीहरू खेल्छौ कि खेल्दैनौ? पढ्छौ कि के गर्छौ?
साँझ पढ्छौ। स्कुलबाट आउन पछि होमवर्क गरेर जाउने?